यतिखेर नेपालमा निकै भाइरल भएको ल्यापटप किर्तिपुर डाँडो निकै भाइरलमा छ। यतिखेर एउटा बाख्रा चोरले बाख्रा खुइला जस्तो खुइलाम्ला जनतालाई भनेर ढाँटी छली गरौँला भन्यो र सोच्यो होला हैन, सक्दैन। अब जनता 21औं शताब्दीमा छन्। बिहान उठेबाट 6 बजे ड्युटी आएको, बेलुका 6 बज्यो, तर अहिलेसम्म ड्युटी 12 घन्टा ड्युटी गर्दा पनि 60-70 हजार कमाउन यति मेहनत गर्नुपर्छ। जस्तै बाख्रा चोरले भने जस्तै त्यही किर्तिपुरको डाँडा गएर ल्यापटप समातेर गएर 4-5 लाख रुपियाँ कमाइने भए यहाँ यो कम्प्युटर ल्यापटप किन चलाउनु पर्थ्यो विदेश आएर, आफ्नै देशमा कमाइन्थ्यो नि होइन। तर नेपालका जनतालाई उल्लु बनाएरै जिताउला भन्ने लागेको होला, तर सक्दैनौ। अब पहिला खायो बाख्रा चोरेर खायो, के के खायो, के के खायो, के के काण्ड आयो तिमीहरूका हामीहरू है। जनता अब उल्लु हुँदैनन् के, थाहा छ सबै जनतालाई तिमीहरू के काण्ड कसो के कसो कहाँ के कसो पुरै थाहा छ। अब पहिलाका जमानामा मान्छेहरूलाई थाहा थिएन, तिमीहरूले उल्लु बनायो, अब चाहिँ उल्लु बनाउन सक्दैनौ। त्यही भएर सचेत हौ। किर्तिपुरका डाँडैमा जा बस्दैमा ल्यापटप चलाउँदैमा 4-5 लाख रुपियाँ आउने भए यो विदेश किन आउनु पर्थ्यो हैन? तिमीहरू भने जस्तो भाषण गरे जस्तो हुने भए पैसा कमाउन निकै गाह्रो छ। ल्यापटप चलाएर किर्तिपुरको डाँडा बसेर, किर्तिपुर अरू डाँडो होस् जहाँसुकै बसे पनि 4-5 लाख रुपियाँ कमाउने भने नेपाली जनता किन बाहिर देश विदेश आउँथे? त्यति उल्लु त छैनन् नि। त्यही भएर जनतालाई उल्लु नबनाम, हुने चाहिने कुरा मात्र गरौँ के, जनतालाई उल्लु नबनाऊ, नेपाली जनतालाई सचेत बनाऊ। ओके, यस्तो भाषण चल्दैन अब, यस्तो भाषण अब चल्दैन तिमीबाट कहिले। राम्रो गरेर सिक के, देशको विकास कसरी गर्ने हुने कुरो मात्र गरे के। यहीँ 12-13 घन्टा काम गर्दा फेरि 50,000 कमाउन 60,000 कमाउन गाह्रो छ विदेशमा। ल्यापटप बोकेर डाँडामा जाँदैमा 4-5 लाख रुपियाँ आउने भए तिमीहरू किन बस्ने, भाषण गर्नुपर्छ, तिमीहरू जाऊ न त्यो डाँडामा बस। 4-5 लाख रुपियाँ कमाउने भए यहाँ किन यस्तो ड्युटी गर्नुपर्छ? यति गर्दा पनि यहाँ हामीहरूलाई 50-60 हजार लाख कमाउन गाह्रो छ भनिदिए हुन्छ। नेपाली जनतालाई उल्लु बनाउने? ए दैव, तिमीलाई बुद्धि कहाँबाट दिन्छन्? यस्तो बुद्धि त नदिनु नि हो। बाख्रा चोरेर भूत लाए जस्तो होइन नि यहाँ त। यहाँ त काम गरेर मेहनत गरेर कमाउँदा फेरि 60-70 हजार कमाउन गाह्रो छ। तिमीहरूले त्यहाँ बाख्रा चोरेर भूत लाएर खाए जस्तो यहाँ होइन।